भनेर थाहा पायो भने त्यति बेला चाहिँ बेला
अनि सँगै बस्ने।
प्रायः जसो केसहरू तपाईँहरूले देख्नुभयो, यो कहिलेकाहीँ यो एयरपोर्टमा भएको साँच्चैवाला घटना है, सन्दर्भ मलाई जोड्न मन लागेको। श्रीमान मृत्यु भइसकेर त्यो डब्बामा आउँदै गर्दाखेरि चाहिँ दुईवटा तिनवटा श्रीमतीहरू चाहिँ लिन पुग्थे अरे होइन। त्यो तिनटैलाई थाहा हो, त्यो ऊ पनि मेरो श्रीमान हो भन्ने, ऊ पनि मेरो श्रीमान हो भन्ने, उनीहरूसँग आफ्नो श्रीमान भएको प्रमाण चाहिँ हुने पनि होइन, तर त्यो एकअर्काको उसलाई चाहिँ थाहा नहुने होइन, त्यस्तो त्यो लुकाएर ढाँटेर राखेको त्यो पनि धेरै कुराहरू अहिले पनि छ। पहिला त त्यस्तो धेरै हुने गर्थ्यो होइन, अहिले पनि त्यस्तो खालको कुराहरू छ। सायद कानुन बनाउँदै गर्दाखेरि चाहिँ अब बहुविवाहको कुराहरू चाहिँ कतिपय कुराहरू थाहा नहुने, लुकाएर ढाँटेर राख्ने गरेको पनि देखिन्छ। त्यसले गर्दा त्यो सन्दर्भमा चाहिँ थाहा पाएको मितिले होइन, जहिले थाहा हुन्छ त्यो थाहा पाएको मितिले चाहिँ 3 महिनाभित्रमा उजुरी गर्न मिल्छ भनेर यसो भन्न खोजेको हो कि कानुनको ज्ञाता विज्ञ त म पनि होइन, तर यत्तिकै कमन सेन्स हामीले लाउँदै गर्दाखेरि चाहिँ त्यो भयो भनेको हुनुपर्छ जस्तो लाग्छ है। र यो अङ्गभङ्ग हुने गरेर कुटपिट गर्यो भने चाहिँ 1 वर्षसम्म उजुरी गर्न पाइने रहेछ है। र अर्को हेर्नुहोस् यहाँ, जबरजस्ती करणी बलात्कारको केसमा जति सकिन्छ छिटो 24 घन्टाभित्रमा चाहिँ होइन तपाईँको उजुरी गऱ्यो भने त्यो अनुसार हस्पिटल चेक जाँच यताउति सबै गरेर तपाईँको अलिकति छिटो न्याय पाउनको लागि सहज हुन्छ। तर कहिलेकाहीँ चाहिँ डरले धम्कीले होइन, तैँले भनिस् भने चाहिँ यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर त्यो पीडकले चाहिँ विभिन्न खालको तपाईँको धम्की दिएको कारणले भन्न नसकेका केसहरू पनि धेरै हुने रहेछन्। र त्यस्तो केसमा नेपालको अहिलेको कानुनले चाहिँ जबरजस्ती करणी भएको 1 वर्षभित्रमा पनि केही न केही प्रमाण मुद्दा जुटाउन सक्ने कुरा एउटा पाटोमा फरक रह्यो, तर 1 वर्षभित्र पनि तपाईँको होइन उजुरी गर्न मिल्ने भनेको छ। तर 24 घन्टाभित्रमा उजुरी भयो भने चाहिँ होइन त्यो अनुसार कानुनी बाटो सबै कुराहरू सजिलो चाहिँ हुन्छ। यो तेजाब तथा घातक रसायनबाट हिंसा भएमा यो एसिडहरू हालिदिने होइन, त्यस्तो खालको त्यो भयो भने पनि 1 वर्षभित्र। यौनजन्य दुर्व्यवहार है, र कार्यक्रम स्थलमा हुने यौनजन्य दुर्व्यवहार कार्यस्थलमा विशेष गरेर हाम्रो कार्यस्थल भन्ने बित्तिकै हामीले इजिली बुझ्ने कुरा भयो होइन, सहकर्मीहरूबाट होइन अथवा तपाईँको सिनियर जुनियर जेबाट भए पनि यदि यौनजन्य कुनै पनि प्रकारको हिंसा दुर्व्यवहारहरू हुन्छ भने त्यो पनि 3 महिनाभित्रमा चाहिँ उजुरी गर्न मिल्ने भनेर चाहिँ यसरी खालको तपाईँको क्षतिपूर्ति भराइदिने त्यहाँ यहाँ लेखेको कुराहरू है। उजुरी गरिसकेपछि त्यसमा अब चाइल्ड म्यारेजको कानुनको कुरा छुट्टै छ, बहुविवाहको छुट्टै छ। यो चाहिँ मुलुकी अपराध संहिता, देवानी संहिता 2074 चाहिँ त्यहाँ बोलेको छ के के कानुन कस कसलाई लाग्छ भन्ने कुराहरू।